नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले देख्न सक्नुहुन्छ बिहानदेखि पानी रोकिएसँगै अहिले टियुतर्फ कामहरू निकै अग्रगतिमा भइरहेको छ र यो ड्रेन सफा गर्ने लगायत यहाँनिर जुन भूभागहरू छ त्यसका सरसफाइका लागि निकै कामदारहरू खटिसक्नु भएको छ र अब बिस्तारै एनपिएल आउन हामीसँग करिब करिब 14 दिन मात्रै बाँकी भएको र काम निकै धेरै भएका कारणले यसरी कामहरू निकै अगाडि बढेको पनि देख्न पाइरहेका छौँ। तपाईहरुलाई यो दृश्य पनि देखाए। साथीहरूलाई देखाउन चाहे अहिले जालीमा कलरिङको कामहरू अगाडि बढिसकेको छ। एउटा जुन प्रथम जाली रहेको छ यो हाम्रो ए र बी तर्फ, त्यो जालीमा चाहिँ अहिले कलर लगाउने कामहरू अगाडि बढ्न थालिसकेको छ भने बिस्तारै यसरी संरचनाहरू बनाउने काम पनि अगाडि बढ्दै गइरहेको छ। यो जुन भत्किएको भूभाग छ त्योतर्फ संरचना बनाउने र बीच भागतर्फ जाली राख्ने काम पनि अहिले अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। बिस्तारै अब यहाँनिर 5वटा जाली राखिनेछ। यो जुन टियु मैदानको एदेखि एफसम्मका जुन भूभागहरू छ यो तर्फ चाहिँ सबैतर्फ जाली राखेर निकै सुन्दर बनाउने कामहरू अगाडि बढ्न थालिसकेको छ र पानी रोके लगत्तै यस्तो खालको कामहरू चाहिँ अहिले टियु मैदानतर्फ भएको हामीले देखिरहेका छौँ व्यापक रूपमा। अब 14 दिनभित्र सबै कामहरू सकाउन पर्ने भएकाले यसरी चाहिँ कामहरू अगाडि बढ्दै गइरहेको छ। साथीहरू, हाम्रो 3 नम्बरको यो हाइमास्ट फाउन्डेसन देख्न सक्नुहुन्छ। अहिले पानीको कारणले निकै अस्तव्यस्त रहेको छ र यहाँनिर पानीले यो जुन फाउन्डेसन छ त्यो चाहिँ निकै डुबेको पनि देख्न सक्छौँ। यहाँ प्यानल बक्ससम्म पानी आइसकेको छ 3 नम्बरतर्फ पनि। आज अर्थिङका लागि यो तर्फ खाल्डो खन्ने र जुन पानीहरू छन् त्यो पास गर्नका लागि पनि अहिले खाल्डो खन्ने क्रम चाहिँ जारी छ। पानी रोकेसँगै यसरी अहिले सबैतर्फको कामहरूलाई अगाडि बढाइएको छ भने फ्लड लाइटको जुन काम छ त्यो चाहिँ अझसम्म पनि अगाडि बढिरहेको छैन र यसरी पानी पर्दाखेरि चाहिँ 3 नम्बरतर्फको यो जुन फाउन्डेसनका प्यानल बक्सहरू छ यो चाहिँ अलिकति रिस्क जोनमा रहेको छ र यसमा पानी कटआउट गर्ने प्रविधि पनि भित्राउन पर्नेछ। अब यसलाई पुरै एउटा घेरबार गरेर यहाँबाट भएभरका सबै पानीहरू निकाल्ने बन्दोबस्त पनि गर्नुपर्ने देखिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो यो जुन टियुमा बीचतिर घेरबारको कामहरू सुरु भइसकेको छ भने अब यसरी नै 5वटा प्याराफिट जुन एदेखि एफसम्मका ब्लकहरू छन् त्योतर्फ चाहिँ यसरी हाम्रो घेरबार गरिने काम सुरु भएको छ। आजबाट कामहरू सुरु हुँदै गर्दाखेरि चाहिँ प्रथम काम भनेको यो घेरबारतर्फको भएको छ र प्राइमर लगाएपछि सिल्भर कलर लगाएर यसरी चाहिँ अहिले जाली राख्ने काम पनि सुरु हुन थालिसकेको छ भने यो बाहिरी भूभागतर्फ पनि जालीको कामहरू बिस्तारै सुचारू गर्ने प्रक्रियामा अगाडि बढ्न थालिसकेको छ। यसरी अहिले टियु मैदानको चौतर्फी कामहरू चलिरहेको छ। यहाँ तपाईहरुलाई देखाउन चाहे हाम्रो जुन आज यहाँनिर कलरिङ र जाली राखेको छ भने अन्त भूभागतिर पनि यसरी नै कामहरू चाहिँ चलिरहेको हामीले देख्न पाइरहेका छौँ। टियु मैदानतर्फ अब घेरबार निकै अगाडि बढिसकेको छ र दिन प्रतिदिन चाहिँ यो घेरबार निकै मजबुत बनाउने कामहरू भइरहेको छ र भत्केका जुन संरचनाहरू छन् यो टियुको प्याराफिट तल साइडतर्फ त्यसका लागि काम गर्नका लागि इँटाहरू पनि ओसार पोसारको कामहरू चलिसकेको छ। तपाईहरुलाई यतातर्फको दृश्य पनि देखाउन चाहे। निकै दिनदेखि रोकिएको यो घेराबारको काम फेरि आजदेखि सुरु हुँदैछ र यसलाई सकाउन करिब करिब 10 दिन जति लाग्ने आकलन पनि गर्न सकिन्छ र यहाँ कामदारको भनाइअनुसार पनि करिब करिब 10 दिन जति अझ लाग्नेछ यो घेराबार कम्प्लिट गर्न। भने अब हामीले बिस्तारै एनपिएल नजिकिँदै गर्दाखेरि यसरी काम गर्दा समयमा काम नसकेको खण्डमा यही ठाउँबाट चाहिँ एनपिएल हेर्न पर्ने बाध्यता रहनेछ र घेरबार जुन चलिरहेको छ यो चाहिँ निकै बलियो र उत्कृष्ट भएको पनि जानकारीमा दिन चाहन्छु। यस्तै घेरबार चाहिँ अहिले टियुको सबैतर्फ रहिरहेको छ।
हाम्रो यो प्यानल बक्सको माथिको जुन छत छ त्यो चाहिँ अहिले लिएर आउने क्रम जारी छ। यहाँ साथीहरूलाई देखाउन चाहे यो तर्फ। र यो प्यानल बक्सको जुन रुफ छ त्यसलाई चाहिँ अहिले 3 नम्बरतर्फ लगिँदैछ। यसरी टियु मैदानमा घाम लाग्न थालेसँगै सबैतिर कामहरू चलिरहेको छ र दुईटा रुफहरू अहिले लिएर आउने क्रम जारी छ। बिस्तारै सबै कामहरू चाहिँ हाम्रो जुन 3 नम्बरतर्फ पानी क्लियर गर्ने र त्यतातर्फका कामहरू अगाडि बढाउने भनेर त्यो कामहरू त्यता चलिरहँदाखेरि अहिले विविध कामहरू टियु मैदानमा चल्दै गइरहेको छ। बिस्तारै सबै फाउन्डेसनतर्फ केबल लगायत अन्य कामहरू चलिरहेको छ र अहिले 2 नम्बरतर्फ यो फाउन्डेसनमा कामहरू भइरहेको छ भने प्यानल बक्स जडान चाहिँ अझ पनि दुईवटा बाँकी नै छ र यहाँ हिलोको कारणले फ्लड लाइटहरू ओसार पोसारमा केही समस्या आएका हुनाले फ्लड लाइटका लागि तत्काल काम गरिएका छैनन्। कामहरू यसरी जाली लगायतका अन्य कामहरू चाहिँ निकै अगाडि बढाइरहेका छन्। तपाईहरुलाई यहाँ देखाउन चाहे यो प्याराफिटतर्फको जाली हो र यसरी नै कामहरू अगाडि बढ्ने क्रममा अब बिस्तारै सबैतर्फको कामहरू चाहिँ अगाडि बढ्नेछ र समयमै यो जुन कामहरू छ त्यो चाहिँ सकाउन पर्ने भएकाले अब कामहरूलाई चाहिँ रात र दिन दुईतर्फ नै गर्ने भनेर पनि अहिले कुराहरू आइसकेका छन् भने यो जुन साइडका भागहरू छन् यसमा चाहिँ केही खालका कामहरू अहिले हुनेवाला छैनन्। यो छोपछाप गरेर यसलाई यतिकै राखिनेछ र बाटो निर्माणका लागि मेन काम रहेको छ त्यो चाहिँ अहिले भइ नै रहेको छ। यहाँनिर ग्राभेलहरू पनि हालिसकेका छन् भने अन्य काम चाहिँ बिस्तारै बिस्तारै एनपिएल सकेपछि सेकेन्ड टेन्डरको लागि राखिएको छ। र अहिले टियु मैदानको सबै त्रिपाल पनि हटाइसकेका छन् भने यहाँनिर पिच मेजरमेन्टका लागि मेसिन पनि आइसकेको छ। साथै आइसकेका छन् कर्मचारी र कामदारहरू। निकै कामहरू बाँकी रहेको र काम चाहिँ समयमै सकाउनु पर्ने भएकाले अहिले चौतर्फी कामहरू भइरहेका छन्। यहाँनिर जुन हाम्रो एक्सटेन्सनको कामहरू भइरहेको छ, मेटलले एक्सटेन्ड गर्ने कामहरू भइरहेको छ, त्योतर्फ पनि काम अगाडि बढ्दै गइरहेको छ भने हाम्रो यतातर्फको यो जुन भूभाग छ त्योतर्फ पनि कामहरू भइरहेको छ। भनेपछि अब बिस्तारै सबैतिर टियुमा कामहरू चाँडैभन्दा चाँडै सकाउने र फ्लड लाइटको मात्र काम राखेर अन्य कामहरू चाहिँ अगाडि बढाउने खालका कामहरू यता अहिले टियुतर्फ गरिरहेका छन् र सो दृश्य तपाईहरुलाई पनि अहिले मैले देखाइरहेको छु। अहिले हाम्रो 5 नम्बरको यो फाउन्डेसनतर्फ चाहिँ अहिले अर्थिङको कामहरू चलिरहेको छ भने साथै यो केबल मिलाउने कामहरू पनि अगाडि बढाइरहेका छन्। उहाँहरूले अहिले माथिको दुईटा रुफ छ यो चाहिँ निकालेर 3 नम्बरतर्फको फाउन्डेसनमा लगेर राख्ने कुराहरू भइरहेको छ। यहाँनिर चारवटा प्यानल बक्समा चारवटा रुफहरू राखिसकेका थिए भने अहिले दुईटा रुफ ओपन गरेको अवस्था पनि छ र अब बिस्तारै फ्लड लाइटको यो जडान प्रक्रिया पनि अगाडि बढाउने भनेर कुराहरू हिजो मात्र भइरहेको थियो। जुन हाम्रो खेलकुद मन्त्री बब्लु गुप्ताले पनि त्यो बारेमा चासो देखाउनु भएको थियो भने अब यो 14 दिनको जुन अन्तराल छ त्यो तर्फ त्यसमा सबै चाहिँ फ्लड लाइटहरू जडान गर्न पर्ने र टेस्टिङका लागि कम्तीमा पनि अझ 15 देखि 20 दिनहरू बाँकी भएका हुनाले यो समय अवधिमै कामहरू सकाउन पर्ने एउटा चाप परिसकेको छ अहिले हाम्रो क्यानलाई। र यता पनि देख्न सक्नुहुन्छ 6 नम्बरतर्फ पनि केबल मिलाउने कामहरू भइरहेको छ भने दुईटा प्यानल बक्सहरू 6 नम्बरमा जडान गरेर राखिसकेका छन् र अन्य दुईटा प्यानल बक्स चाहिँ यसरी नै राखिरहेको देख्न सक्नुहुन्छ। यो बीचमा जुन चाहिँ बारहरू थियो त्यो चाहिँ अहिले भत्काइसकेका छन् र सबैतर्फ कामहरू चल्दै गर्दाखेरि प्याराफिटमा घेरबारको कामहरू पनि अगाडि बढिरहेको छ र यतातर्फका यी जुन रेलिङहरू छ त्यसमा चाहिँ अब जाली राख्न मात्र बाँकी राखेर अन्य सबै कामहरू सकाइसकेको। र यतातर्फ पनि तपाईहरुलाई मैले देखाउन चाहे यो जुन बाहिरी भूभाग छ, यो रोडभन्दा बाहिर रहेको यो भूभागमा चाहिँ पानी निकै जमेको छ र यहाँनिरबाट आवत जावत गर्नलाई चाहिँ निकै गाह्रो हुने पनि देखिनेछ। यहाँ हालका लागि ग्राभेल राखेर उचित व्यवस्थापन नगरेसम्म चाहिँ यो भूभागमा आवत जावत गर्नलाई निकै कठिनाइ हुनेवाला छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पिच क्यालकुलेसनका लागि यसरी इन्जिनियरहरू पनि आइसक्नु भएको छ। कामहरू निकै बाँकी रहेको र समयमै कामहरू गर्नलाई एउटा अप्ठ्यारो माहौल पनि बनिरहेको छ।